चौबन्दीमा छिटको गुन्यु निधारमा टीका, रूप तिम्रो हेर्दा लाग्छ संसार नै फिका। नीलगिरीको छातीभरि नाम तिम्रै कोरिदिउँ कि, तिमीले टेक्ने ठाउँलाई स्वर्गै भनी बोलिदिउँ कि। पागल बनायो प्रिय, पागल बनायो प्रिय, यो दिल हरेर पागल। बसन्ती रङ छरेर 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 छरेर, बसन्ती रङ छरेर जादु गरेर पागल। सधैँभरि टिक्ने हाँसो हाँस्न चाहन्छु म, त्यस्तै हाँसो छर्ने सँग बाँच्न चाहन्छु म। हो पिठ्युमा सेउलाको भारी, खाली गोडा के गरौँ बाटो, गाउँ बेसी गर्ने कुनै नारी, भेटु भने चिन्नु सोरियाना, तिनै हुन् तिनै मेरी आमा।
आज पनि म फेरि उपस्थित भइसकेको छु आशिष कुमार तपाईहरुकै आफ्नै युट्युबमा। र आज पनि म तपाईहरुलाई चाहिँ एउटा फरक प्रतिभा लिएर आएको छु, नयाँ प्रतिभा रहेको छ र प्रतिभाहरूको खोजी गर्ने क्रममा आज फेरि पनि हामी पथरी नै आइपुगेका छौँ। पथरीमा धेरैजना प्रतिभाहरू हुनुहुन्छ पक्कै पनि, र यहाँ हुनुहुन्छ एकजना एकदमै राम्रो सुमधुर गीत गाउने युवा हुनुहुन्छ। म उहाँसँग आज कुराकानी गर्न गइरहेको छु र उहाँको नाम रहेको छ राज लोहार। उहाँ चाहिँ पथरी, मोरङको पथरी सैन्चुरी 1 मा बस्नुहुन्छ र उहाँसँग म भलाकुसारी गर्न गइरहेको छु। पक्कै पनि उहाँको प्रतिभा हेरिदिनु होला र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला र यो भिडियो चाहिँ अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। र अहिले चाहिँ म उहाँसँग कुराकानी गर्न गइरहेको छु र उहाँकै गीत सुनौँ, कस्तो गाउनुहुन्छ र पक्कै पनि तपाईँहरूलाई मनपर्छ भनेदेखि चाहिँ मैले अघि भनेको कमेन्ट गर्न नभुल्नु होला। पक्कै पनि नयाँ प्रतिभाहरूको लागि चाहिँ कमेन्टको एकदमै धेरै आवश्यकता हुन्छ र अहिलेको लागि चाहिँ म उहाँसँग कुराकानी गर्न गइरहेको छु। राजी, कार्यक्रममा स्वागत छ तपाईँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ नि?
सन्चै छु।
सन्चै हुनुहुन्छ पक्कै पनि। केमा व्यस्त हुनुहुन्छ आजभोलि?
अहिले मेरो पढाइ चलिरहेको छ अनि पढाइ एससी चलिरहेको छ।
पढाइ चलिरहेछ
अलिकति पढाइलाई पनि अलिकति निरन्तरता दिइरहेको छु र गीत सङ्गीतप्रति पनि म पाइला चालिरहेको छु।
पक्कै पनि। कतिमा पढ्छु भन्नुभयो तपाईँले?
एससी अब एससी।
एसएससी, एसएलसी, एसएससी के अरे एसएलसीलाई परिमार्जित रूप एसएससी।
हजुर,
कुन स्कुलमा पढ्नुहुन्छ?
म पञ्चायत।
पञ्चायतमा पढ्नुहुन्छ। कस्तो छ पढाइ, कस्तो चल्दैछ?
राम्रै चलिरहेको छ।
अनि गीततिर पनि रुचि हुनुहुन्छ है?
हजुर।
पक्कै पनि आज एकदमै म्याच खाइरहेको छ। तपाईँ पनि कालो ड्रेसमा, म पनि कालो ड्रेसमा, मान्छे गोरो, एकदमै ठ्याक्कै म्याच खाइरहेको छ र कुरा पनि आज म्याच खाला जस्तो जस्तो छ र एकदमै राम्रो गीत गाउनुहुन्छ भन्ने सुनेको छु। पक्कै पनि दर्शक महानुभावहरूले हेरिराख्नु भएको छ, कस्तो चाहिँ गीत गाउँछ यो मान्छेले भनेर पक्कै पनि पर्खिराख्नु भएको होला। स्टार्ट गर्नु पर्दाखेरि चाहिँ कुन गीतबाट सुरुवात गर्न चाहनुहुन्छ?
मेरो फेभरेट सिङ्गर उदित नारायण झाको गीत गाउन गइरहेको छु।
उदित नारायण झा तपाईँको एकदम फेभरेट सिङ्गर हुनुहुन्छ।
हजुर।
ल ठिक छ, अहिलेको लागि चाहिँ उदित नारायण झाको आवाजमा रहेको, तर उहाँले गाउनुहुन्छ, कस्तो गाउनुहुन्छ अबको पालामा।
चौबन्दीमा छिटको गुन्यु निधारमा टीका, रूप तिम्रो हेर्दा लाग्छ संसार नै फिका। नीलगिरीको छातीभरि नाम तिम्रै कोरिदिउँ कि, तिमीले टेक्ने ठाउँलाई स्वर्गै भनी बोलिदिउँ कि। ओर्लिएका मायाहरू तिम्रै पाउमा पोखिदिउँ कि, पोखिदिउँ कि, चौबन्दीमा छिटको गुन्यु निधारमा टीका।
धन्यवाद।
मलाई त एकदमै उदित नारायण झा छेउमै आएर गीत गाएर त फिलिङ्स भइरहेको थियो भित्रबाट, एकदमै राम्रो, मतलब उदित नारायण झाको जस्तै आवाज ठ्याक्कै।
सानोदेखि मलाई उदित नारायण झाको एकदमै गानाहरू मनपर्ने, अनि म उहाँकै गीतमा अलिकति गीत गाइरहने, जहाँ बस्दाखेरि पनि उदित नारायण झाको गीत अब स्कुलमा भयो, साथीभाइहरूले भेट्दा भयो, म उदित नारायण झाकै गीत गाइरहने, त्यही भएर ठ्याक्क ठ्याक्क म्याच गरेको रहेछ।
पक्कै उदित नारायण झालाई भेट्नु भएको छ आजसम्म?
छैन भेटेको।
भेट्ने मौका पाउनुभयो भने?
म आफूलाई एकदम भाग्यमानी ठान्छु।
पक्कै पनि यो तपाईँको यो सपना पुरा होस्, हाम्रो शुभकामना छ तपाईँलाई होइन?
हुन्छ।
पक्कै पनि एकदमै राम्रो गीत सुनाउनु भयो। अरूतिर पनि गीत गाउनुहुन्छ होला, स्टेजतिर पनि गीत गाउनुहुन्छ होला होइन? पक्कै पनि।
स्टेजतिर गीत गाउँछु, तर अहिले अलिकति पढाइ भएर अलिकति उयो टाइम मिल्ने छैन मसँग, त्यही भएर।
अब यति राम्रो गीत गाउनुहुन्छ, कुनै रियालिटी सो हुँदी जानुभएको छ, ट्राई गर्नुभएको छ?
मैले अन्तिम कम्पिटिसन भेटेकै सुरसाला हो, अनि मलाई इन्टरभ्यू दिने दाजुभाइहरूले पनि इन्टरभ्यू चाहिँ लिइरहनुहुन्छ, तर अहिले यस्तो कम्पिटिसनहरूमा चाहिँ गएको छुइनँ।
कम्पिटिसनमा चाहिँ जानुभएको छैन। पक्कै पनि एकदमै मजाको हुनुहुन्छ, एकदम हल्ली हल्ली इन्टरभ्यू दिइरहनु भएको छ, एकदमै उहाँले पनि इन्जोय गरिरहेको छ, म पनि एकदमै इन्जोय गरिरहेको छु। पक्कै पनि तपाईँहरूले पनि भिडियो हेरेर इन्जोय गरिरहनु भएको छ होला। अघि एउटा गीत सुनिसक्नु भएको छ, कस्तो लाग्दैछ पक्कै पनि कमेन्ट गरिदिनु होला। नयाँ प्रतिभाको लागि नयाँ त्यो ऊर्जा थपिनेछ तपाईँहरूको कमेन्टले। र फेरि पनि मलाई चाहिँ एकदम त्यो अघिको गीत सुनिसकेपछि फेरि फेरि अर्को पनि गीत सुनौँ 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 भइसकेको छ। फेरि पनि अर्को गीत कसको सुन्नुहुन्छ? उदित नारायण झा कि अब शिव परियारको पालो।
शिव परियारको गाना
अब हेरौँ त शिव परियारको ठ्याक्कै आउँछ जस्तो लागिरहेको छ। फेरि पनि अब शिव परियारको।
पागल बनायो प्रिय, पागल बनायो प्रिय, यो दिल हरेर पागल, बसन्ती रङ छरेर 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 छरेर, बसन्ती रङ छरेर जादु गरेर पागल पागल बनायो प्रिय, यो दिल हरेर पागल।
धन्यवाद।
पक्कै पनि पागल बनायो प्रिय, कसैले पागल त बनाएको छैन नि प्रेममा?
छैन।
तपाईँले? छैन। पक्कै यति राम्रो गीत हुनुहुन्छ, धेरैजना त हुनुहुन्छ होला, पक्कै पनि कोही न कोही त हुनुहुन्छ होला नि?
छैन।
छैन है? पक्कै पनि उहाँ सिङ्गल हुनुहुन्छ, ट्राई गर्न सक्नुहुन्छ। र एकदम राम्रो गीत सुनाउनु भयो। फ्यामिलीमा को को हुनुहुन्छ?
म, मेरो बाबा, मम्मी अनि मेरो बहिनी।
बहिनी पनि हुनुहुन्छ। कतिको सपोर्ट छ घरबाट गीत गाउँछ भन्दाखेरि, यस्तो राम्रो गीत गाउँदाखेरि चाहिँ सपोर्ट कतिको गर्नुहुन्छ?
मेरो बाबा म भन्दा पनि धेरै अगाडि सिक्नुहुन्थ्यो, मेरो बाबा सिकिरहनु पनि भएको थियो ओजस्वीमा। म मेरो बाबालाई एकदमै आफूलाई एकदम भाग्यमानी ठान्छु, किनभने म आफ्नो देउता जस्तो बाबा मम्मी पाएँ। मलाई एकदमै जुन हरेक पाइलामा साथ दिनुहुन्छ, म्युजिक इन्डस्ट्रीबाट चाहिँ कहिले टाढा नजा, हरेक पाइला चाल्दै जा, अगाडि जा, मलाई सपोर्ट एकदम दिनुहुन्छ र त्यही भएर त म अहिले यो ठाउँमा पुगिरहेको छु।
एकदमै राम्रो फ्यामिलीबाट सपोर्ट भयो भनेदेखि पक्कै पनि कुनै काम गर्नको लागि पनि हामीलाई एकदमै सहज हुन्छ। पक्कै पनि जुन बढ्दै गरेको बच्चाहरूलाई, जुन बढ्दै गरेको युवाहरूलाई चाहिँ आफ्नो परिवारबाट साथ सहयोग भयो भनेदेखि त्यो काम गर्नको लागि जुन उसको इन्ट्रेस्ट छ त्यही काममा उसलाई गर्नको लागि घरबाट थप ऊर्जा भयो भने पक्कै पनि हामी एकदमै अगाडि बढ्न हामीलाई सहज हुन्छ। र तपाईँको एकदमै लकी हुनुहुन्छ, मम ड्याडलाई पनि एकदम thank you भन्न चाहन्छु। उहाँ जस्तो एकदमै राम्रो गीत गाउने मान्छेलाई एकदमै धेरै सपोर्ट गर्नुभएको छ। र अनि गीत रेकर्डहरू गर्ने अनि अगाडि बढ्ने, अगाडि जाने त्यस्तो खालको प्लानिङहरू कस्तो छ, कस्तो चलिरहेछ?
अब यो दस सकेपछि चाहिँ प्लानिङ छ बिस्तारै एल्बमहरू झिक्ने, कभर सङहरू झिक्न मन लागेको छ, तर अब यो एससी क्लियर गरिसकेपछि।
पक्कै पनि अहिले पढाइ छ, पढाइलाई पनि निरन्तरता पक्कै पनि दिनैपर्छ। र अहिले एकदम एसएलसी भनेको फलामे ढोका भनिन्छ, त्यो चाहिँ पहिले पार गर्नु पऱ्यो, त्यसलाई नाग्नु पऱ्यो, अनि त्यस पछाडि चाहिँ अगाडिको फ्युचर हेर्नु पऱ्यो होइन?
हजुर।
ल ठिक छ, अब कुराकानी गर्दै जाउँला। मलाई चाहिँ गीत सुन्न मन लागिरहेछ, अघिदेखि गीत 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 भनिरहेछ मेरो मनले। उदित नारायण झाकै सुन्छु म फेरि पनि। मलाई चाहिँ अघि उदित नारायण झाकोले एकदम मन जितेको छ, फेरि एउटा उदित नारायण झाको।
घुम्टो खोला अझै राम्री देखिन्छौ कि कतै, घुम्टो खोला अझै राम्री देखिन्छौ कि कतै, स्वर्गकै राम्री परी भनिन्छौ कि कतै, सधैँभरि टिक्ने हाँसो हाँस्न चाहन्छु म, सधैँभरि टिक्ने हाँसो हाँस्न चाहन्छु म, त्यस्तै हाँसो छर्नेसँग बाँच्न चाहन्छु म। ओठ खोला कोइली जस्तै सुनिन्छौ कि कतै, तिम्रो कुहु सरगम बनी गुन्जिन्छ कि कतै, घुम्टो खोला अझै राम्री देखिन्छौ कि कतै। धन्यवाद।
म त एकदमै त्यो गीत सुन्दा सुन्दै कता हरायो कता हरायो, एकदमै राम्रो गीत सुनाइराख्नु भएको छ। र मलाई उदितनारायण झा मेरो छेउमा हुनुहुन्छ र उहाँसँग कुराकानी गरिरहेको छु। यसरी अनुहार नहेरिकन यता हेरेर मैले कुरा गर्ने भनेदेखि चाहिँ म चाहिँ उदितनारायण झाकै आवाज सुन्दै छेउमा उहीँ हुनुहुन्छ जस्तो भइरहेको छ, एकदमै रमाइलो भइरहेको छ। र पक्कै पनि अब स्कुलतिर जाउँ, स्कुलतिर कतिको छ साथ सहयोग, गीत गाउँदाखेरि चाहिँ कतिको माहौल बन्छ?
साथीहरूसँग स्कुलमा गीत गाउन अनि हाँसखेल गर्न गफ गर्न रमाइलो हुन्छ। मलाई टिचरहरूदेखि पनि एकदम सहयोग गर्नुहुन्छ, टिचरहरूले पनि
पक्कै पनि स्कुलमा पढ्दाखेरि राज भाइ तिमी चाहिँ उठेर गीत गाऊ भन्नुहुन्छ कि भन्नुहुन्न सरले?
भन्नुहुन्छ।
पक्कै पनि सबले साथीहरूले ओ एकदम राम्रो गीत गाउँछ, ओ उदितनारायण झा गीत त कसरी उदितनारायण झा त भन्दैन नि
उदितनारायण झाको चाहिँ फेभरेट सिङ्गर भएर होला, अलिकति उदितनारायण झाको भोइस म्याच हान्छ भन्छ साथीहरू पनि।
साथीहरू भन्छ सबैजनाले, ल अब यसले चाहिँ गीत गाउँछ भने त्यो कार्यक्रम भयो भनेदेखि पनि त्यस्तो माहौल बन्छ होला होइन?
हजुर
पक्कै पनि स्कुलमा कोही कोही सिङ्गर हुन्छ, हामी पढ्दाखेरि नि हाम्रो पालामा पनि कोही सिङ्गर हुन्थ्यो, अनि उसलाई चाहिँ हामी पुरै उक्स लगाउँथ्यौँ, एकदम दामी गीत गाउँछु तिमीले चाहिँ गीत गाउनै पर्छ भन्ने खालको त्यस्तो पनि हुन्छ होला होइन?
हजुर, त्यस्तो भइहाल्छ नि साथीहरूमा। अब अलिकति गीत गाउनु भएपछि सबै साथीहरू पनि आफू अब नराम्रै गाउँछ भने उसले त्यति नराम्रो गाएको छ भने उसले इन्जोय गरेर गाइरहेको हुन्छ क्या, त्यसमै ठुलो कुरा मान्नुपर्छ।
पक्कै पनि एकदमै रमाइलो कुराकानी भयो तपाईँसँग। र कुराकानीहरू गर्दै जाँदाखेरि चाहिँ तपाईँलाई साथ सहयोग पनि छ, परिवारबाट पनि एकदमै राम्रो गीत पनि गाउनुहुन्छ। एकदमै रमाइलो कुराकानी गर्दा गर्दै हामी चाहिँ भिडियोको अन्तिम अन्तिमतिर आइसकेको छौँ र फेरि पनि एउटा गीत सुन्छौँ, उहाँको अन्तिम गीत सुन्छौँ र लास्टमा एउटा गीत राख्नु पर्दाखेरि कसको गीत राख्न चाहनुहुन्छ?
आमाको गीत तिनै हुन् तिनै मेरी आमा भन्ने।
वा एकदम मलाई पनि एकदम धेरै मनपर्छ मुगलान फिल्मबाट।
पिठ्युमा सेउलाको भारी, खाली गोडा के गरौँ बाटो, हो पिठ्युमा सेउलाको भारी, खाली गोडा के गरौँ बाटो, गाउँ बेसी गर्ने कुनै नारी, भेटु भने चिन्नु सोरैयाना, तिनै हुन् तिनै मेरी आमा, हो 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 सोरैयाना, तिनै हुन् तिनै मेरी आमा। हिस्मेसीमा खोज्दै जानु भोलि पधेरीमा, घाम लाग्दा पाखा हाल्दै झाँसी पखेरीमा, दिनभरि चर्को घाम गर्मे मेला पात, सन्तानका लागि आखिर एकैतिर रात, पिठ्युमा सेउलाको भारी, खाली गोडा के गरौँ बाटो, गाउँ बेसी गर्ने कुनै नारी, भेटु भने चिन्नु सोरैयाना, तिनै हुन् तिनै मेरी आमा, हो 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 सोरैयाना,
मेरी आमा। धन्यवाद।
Thank you very much. मलाई यो गीत चाहिँ एकदमै मर्मस्पर्शी लाग्यो, पक्कै पनि मेरो जिउमा हेर्नु काँडा उम्रिरहेको छ। मलाई चाहिँ एकदमै हार्ट टचिङ लाग्छ यो गीत। पक्कै पनि आमाको बारेमा गीत छ र गीत तपाईँले गाइदिनु भयो, एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। पक्कै पनि मेरो पुरै जिउभरि यस्तो काँडा उम्रेर पक्कै पनि धेरै मनमा टच भयो भनेदेखि यो काँडा उम्रिन्छ र एकदमै राम्रो प्रतिभाको धनी हुनुहुन्छ। तपाईँको एकदम सुवर्ण भविष्यको एकदमै हामी कामना गर्न चाहन्छौँ। र अन्तिममा हाम्रो यो च्यानलमा यो भिडियो हेरिराख्नुहुने, तपाईँलाई हेरिराख्नुहुने, तपाईँलाई सुनिराख्नुहुने हाम्रो आदरणीय दर्शकबिनहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म तपाईँहरूको साथमा सधैँ छु। म यति भन्न चाहन्छु, तपाईँहरूको सहायताले नै म अलिकति अगाडि बढ्ने मौकाहरू धेरै पाउनेछु। म कहिले हराउँदिनँ, म तपाईँहरूको साथमा सधैँ उपस्थिति भइरहनेछु। र म अन्तिममा के भन्न चाहन्छु भने मलाई यो ठाउँमा पुर्याइदिनु हुने मेरो तपाईँहरू आम दर्शकबिनहरू र मेरो देउता जस्तो मेरो बाबा मम्मीले मलाई धेरै सपोर्ट गर्नुभयो र त्यही भएर म तपाईँहरूको माझमा केही भन्ने मौका पाएँ। म यति नै आफूलाई भाग्यमानी ठान्दछु।
पक्कै पनि उहाँको भिडियो मन पऱ्यो भनेदेखि चाहिँ कमेन्ट पनि गरिदिनु, कमेन्ट पनि गरिदिनु होला भन्नु पऱ्यो नि त।
लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नु होला।
पक्कै पनि। र उहाँ हुनुहुन्थ्यो राज लोहार र राज लोहारसँग हामीले एकदमै रमाइलो कुराकानी गरिसकेका छौँ र उहाँको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई, यो भिडियो राम्रो लाग्यो भने पक्कै पनि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ र यस्तै यस्तै प्रतिभाहरू लिएर हामी अन्य भिडियोहरूमा आउनेछौँ। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस् र हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला भन्दै अहिलेको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते।